हेलो एभ्रिवान, आजको भिडियोमा हामी इन्जिनियरिङ सर्भेइङको चाहिँ हाम्रो ट्राभर्सिङबाट इक्जाममा सोध्ने है, सर्भेको ट्राभर्सिङ च्याप्टरबाट इक्जाममा न्युमेरिकल सोध्ने एकदमै धेरै सोध्ने क्वेसन चाहिँ हामी आज सोल्भ गर्छौँ। एकदम इजी तरिकाले सिक्छौँ र यो क्वेसन हामीले गर्न सक्ने भइसकेपछि यस्तो खालको क्वेसन जस्तो सुकै दिए पनि गर्ने मेथड यही हो, गर्ने तरिका यही हो। यति गर्न सक्नुभयो भने तपाईँलाई ट्राभर्सिङबाट सोधेको सम्पूर्ण जस्तो सुकै क्वेसन पनि तपाईँ सोल्भ गर्न सक्नुहुन्छ। यहाँबाट हामी कन्सेप्ट पनि बुझ्छौँ र सँगसँगै त्यसलाई कसरी सोल्भ गर्ने भन्ने तरिका पनि सिक्छौँ है त। एकदम कन्सेप्चुअली सिक्छौँ, त्यसपछि हामी जस्तो सुकै क्वेसन दिइहाल्यो भने हामीलाई समस्या हुँदैन। र अब क्वेसन चाहिँ कसरी सोधेको छ भने इक्जाममा अब यो कति कुन सालमा सोधेको हो भन्ने ठेगान छैन क्या। अब यसमा हेर्नु त 45 डिग्री दिएको हुन्छ, त्यति बेला कति बेला 47 डिग्री देला होइन, त्यति मात्र फरक हो। होइन भने लेन्थ दिन्छ, डब्लुसिबी दिन्छ, त्यसपछि काम चाहिँ हाम्रो हो। र अब क्वेसनले कति दिएको हो, यहाँभन्दा पछाडिको पार्ट चाहिँ मैले लेखेको हो है, क्वेसन मात्र सारेको छैन। क्वेसन जस्ट हामीले इक्जाममा सोल्युसन गर्ने भनेको सिधै यसरी सोल्युसन गर्छौँ हामी, क्वेसन सार्दैनौँ होइन। इक्जाममा कसरी गर्ने त्यही प्याटर्नमा मैले सोल्भ गरेको छु है त। क्वेसन कसरी सोधेको छ भने calculate the independent coordinate of the station from the following observation of the traversing है, assuming independent coordinate of the station D। कुनै एउटा डी भन्ने स्टेसनको चाहिँ इन्डिपेन्डेन्ट कोअर्डिनेट यसले दिएको छ है। हामीले सबै पोइन्टको इन्डिपेन्डेन्ट कोअर्डिनेट निकाल्नु पर्नेछ। त्यसको लागि त पहिला कन्जुगेटिभ कोअर्डिनेट निकाल्नुपर्छ। अब इन्डिपेन्डेन्ट कोअर्डिनेट र कन्जुगेटिभ कोअर्डिनेट भनेको के हो यो चाहिँ थाहा पाउनु पर्यो है। यो जुन हाम्रो इन्डिपेन्डेन्ट कोअर्डिनेट छ, इन्डिपेन्डेन्ट कोअर्डिनेट भनेको चाहिँ कुनै रिफरेन्सबाट हामीले मेजर गरेर त्यो पोइन्टको चाहिँ आफ्नो इन्डिपेन्डेन्ट भयो क्या, त्यो इन्डिपेन्डेन्ट भयो। अब यो कन्जुगेटिभ जुन भन्छौँ नि, ल हेर्नु त, जस्तै एउटा मैले लाइन ड्र गरेँ भने यो लाइनको मलाई एक्स why यसको कोअर्डिनेट थाहा छ भने यसकै रिफरेन्समा यो लाइनको ल यसलाई ए यसलाई बी भन्छौँ भने यो ए भन्ने लाइनको कोअर्डिनेट मलाई थाहा छ भने ए भन्ने लाइनको रेस्पेक्टमा यसको कोअर्डिनेटको रेस्पेक्टमा यसको कोअर्डिनेट थाहा पाउनु भनेको यो भनेको कन्जुगेटिभ कोअर्डिनेट हो हैन। एकपछि अर्को यसको कोअर्डिनेटको रेस्पेक्टमा यसको थाहा छ, यो कन्जुगेटिभ कोअर्डिनेट हो। तर यसको रेस्पेक्टमा होइन, कुनै रिफरेन्स कुनै होइन, कतै ड्याटुम होला मानौँ होइन, कुनै रिफरेन्स कोअर्डिनेटको आधारमा यसको कोअर्डिनेट थाहा छ भने त्यो भनेको इन्डिपेन्डेन्ट कोअर्डिनेट भयो। यसमा डिपेन्ड भयो त, यसमा डिपेन्ड भएन नि त हैन। यसमा डिपेन्ड भएन भने यो चाहिँ हाम्रो के भयो भने इन्डिपेन्डेन्ट कोअर्डिनेट हुन्छ है त। अब हामीलाई क्वेसनले एउटाको इन्डिपेन्डेन्ट कोअर्डिनेट दिएको हुन्छ र हामीले सबै पोइन्टहरूको चाहिँ इन्डिपेन्डेन्ट कोअर्डिनेट निकाल्नुपर्छ। ल अब हेरौँ, सबैभन्दा क्वेसनले क्वेसन यति मात्र हो, के दिन्छ, लाइन दिन्छ, त्यसपछि हामीलाई त्यो लाइनको लेन्थ दिन्छ र त्यो लाइनको चाहिँ कहिलेकाहीँ डब्लुसिबी दिन सक्ला होइन, होल सर्कल बियरिङ हो, कहिलेकाहीँ हाम्रो रिड्युस्ड बियरिङ पनि दिन सक्छ। त्यो भनेको चाहिँ हामी कसरी थाहा पाउँछौँ, यसमा डब्लुसिबी दिइसक्यो सकिसक्यो। कहिलेकाहीँ अब क्वेसनले क्युबिसी पनि भन्देला, क्युसिबी भन्देला होइन, त्यतिखेर हामी यो डब्लुसीमा कन्भर्ट गर्नै पर्छ है। कन्जुगेटिभ कोअर्डिनेट निकाल्नको लागि हामीले डब्लुसीमा कन्भर्ट गर्नै पर्छ। अब यदि डब्लुसीमै दिएको छ भने हामीलाई सिधै यसको भ्यालु लिएर काम गर्न सक्छौँ है। अब डब्लुसी भनेको के हो भन्दाखेरिमा कुनै पनि एङ्गल नर्थबाट मेजर गरेको एङ्गल नर्थबाट नै मेजर गरेको छ भने त्यसलाई हामी डब्लुसी भन्छौँ। नर्थबाट होइन, हामी नर्थ एबाट एङ्गल गरेको एङ्गल भनेको चाहिँ 0 देखि 360 सम्म रन हुन्छ। तर जुन हाम्रो डब्लुसिबी नभएर क्युबिसी हुन्छ त्यो भनेको चाहिँ कि त नर्थबाट मेजर गर्छ कि त साउथबाट मेजर गर्छ र त्यसको भ्यालु जहिले पनि 0 देखि 90 को बिचमा हुन्छ है। ल हेरौँ त, लाइन दियो, लेन्थ दियो, डब्लुसी दियो, यति मात्र क्वेसनले दिएको, बाँकी काम त हाम्रो हो। अब बाँकी काम कसरी गर्ने त भन्दाखेरिमा सबैभन्दा पहिला कन्जुगेटिभ कोअर्डिनेट निकाल्नु पर्यो। कन्जुगेटिभ कोअर्डिनेट कसरी निकाल्ने हेर्नु, हामीलाई लाइन दिएको छ है। लाइन दिइसकेपछि हामीलाई त्यो लाइनको लेन्थ दियो, पहिला त्यो लाइनको लेन्थ दियो, त्यो लाइनको बियरिङ दियो। बियरिङ पनि कुन दियो भन्दाखेरिमा डब्लुसिबी दियो है, होल सर्कल बियरिङ दियो भनेपछि हामीलाई यसमा समस्या भएन। अब हामीले निकाल्नु पर्ने छ डिपार्चर र ल्याटिट्युड। यो एबी भन्ने लाइनको डिपार्चर। अब यो एबी भनेको के हो भन्दाखेरिमा यो एबी भनेको छ नि लाइन, यो एबी लाइन भनेको त यही एबी लाइन हो नि त। यो बी भन्ने पोइन्ट ए भन्ने पोइन्ट भन्दा कति टाढा छ, डिपार्चरमा कति टाढा छ, ल्याटिट्युडमा कति टाढा छ भनेको एबी भनेको चाहिँ। भनेपछि हामी बीको निकाल्दैछौँ क्या, बी भन्ने पोइन्टको चाहिँ हाम्रो कन्जुगेटिभ कोअर्डिनेट निकाल्दैछौँ है। यो जुन आउँछ नि एबीबाट, यो बी भन्ने पोइन्टको कन्जुगेटिभ कोअर्डिनेट हो क्या, यति चाहिँ बुझ्नुपर्छ है। यति चाहिँ जसरी पनि बुझ्नुपर्छ। एबी भन्ने लाइनबाट आउने जुन कन्जुगेटिभ कोअर्डिनेट हो यो बी भन्ने लाइनको कोअर्डिनेट हो with respect to A, A भन्ने पोइन्टको रेस्पेक्टमा मेजर गरेको, त्यही भएर हामी यसलाई कन्जुगेटिभ कोअर्डिनेट भन्छौँ। र डिपार्चर भनेको चाहिँ हाम्रो जस्तै हेरौँ त, यो ए भन्ने पोइन्ट यहाँ छ, बी भन्ने पोइन्ट कतै यता छ है। अब हाम्रो यो जुन मेजर गर्छौँ यो भनेको एङ्गल जहिले पनि नर्थबाट नै मेजर हुने हो, यो एङ्गल हो। र हामीलाई यहाँदेखि यहाँसम्म कति जानुपर्छ भन्दाखेरि यो भनेको डिपार्चर हो र यहाँदेखि यहाँसम्म जानु भनेको भर्टिकल जानु, भर्टिकल भनेको यो एक्स why coordinate हो, भनेको यो पोइन्टबाट यहाँ जानु र यो पोइन्टबाट यहाँ जानु भनेको सेम हो। यहाँदेखि यहाँसम्म जानु भनेको के हो भन्दाखेरिमा ल्याटिट्युड हो। डिपार्चर भनेको अब यो मलाई थाहा छ नि थिटा, यो थिटा थाहा छ, यहाँदेखि यो ए हो भने यहाँदेखि बीसम्मको मलाई एलएबी भन्ने लेन्थ थाहा छ। भनौँ त अब यहाँदेखि यहाँसम्म जानको लागि के गर्नु पर्यो, यो लेन्थ निकाल्नु पर्यो नि त। यो लेन्थ कति हुन्छ त, यो एङ्गल थाहा छ मलाई भनेपछि यो कति हुन्छ ल भन्नु त, एल कस थिटा हुन्छ कि साइन थिटा हुन्छ ल भन्नु त, एल साइन थिटा हुन्छ। किन साइन थिटा हुन्छ, यो एङ्गलमा साइन थिटा लगाउनु त ल, साइन थिटा बुझ्नु त पऱ्यो नि त होइन, फर्मुला मात्र याद गरेर त भएन, कहिलेकाहीँ कन्फ्युज हुनसक्छ। ल्याटिट्युडको ठाउँमा डिपार्चरको फर्मुला, डिपार्चरको ठाउँमा ल्याटिट्युडको फर्मुला राख्यो भने त मिस्टेक हुन्छ। ल अब यो मिस्टेक हो कि राइट हो, यहाँबाट यो पनि मिस्टेक हुनसक्छ। तब हामी निकाल्छौँ, यदि राइट हो भने राइट हुन्छ, मिस्टेक हो भने अर्को लेखौँला है। अब साइन थिटा भनेको त पी बाई एच हो, यो त थाहा छ नि। पी भनेको अहिले कुन, मैले यसलाई डिपार्चर भनेको छु नि, यसलाई डिपार्चर, यसलाई ल्याटिट्युड भनेको छु, भनेपछि यो डिपार्चरलाई मैले डी भनेको छु। ल डिपार्चरलाई डी लेखेँ, डी पी बाई एच हो कि होइन, एच भनेको कुन हो, एलएबी हो कि होइन, ल भन्नु त एल, अब एबी अहिले एल नै लेखेको छु नि त। डी भनेको के रहेछ त, एल साइन थिटा रहेछ। हामी जेनरली फोर्सलाई रिजल्भ गर्दाखेरि यसो गर्छौँ, यो थिटा दिएको हुन्थ्यो त्यही भएर यो गर्थ्यौँ है, हामी L sine theta L cos theta भनेर यता गर्थ्यौँ। त्योसँग अब नझुक्किनुहोस्, जतातिर थिटा हुन्छ त्यहाँतिरको कस हुन्छ, यति त थाहा छ नि त हामीलाई, यति थाहा छ भने भइहाल्यो नि त। थिटा योसँग थिटा छ कि छैन, योसँग थिटा छ भने चाहिँ यही हो कस थिटा, यही हो कस होइन, कसवाला यही हो, यति यो जति आउँछ यति नै हो यो पनि है। यो भनेको कति आउला त, एल कस थिटा आउँछ, यो एल कस थिटा आउँछ भने यो एल साइन थिटा आउला है त, के अरे यो एल कस थिटा आउँछ भने यो पनि एल कस थिटा हुन्छ, अनि यो कस थिटा आइसकेपछि यो एल साइन थिटा हुने भइहाल्यो। यसरी फर्मुला हामीलाई याद पनि होला, यदि याद मात्र गर्नु भएको छ भने त्यसरी पनि सम्झिँदा हुन्छ है त, बिर्स्यो भने। ल तपाईँले यति बुझ्नुभयो। अब यति बुझिसकेपछि हामी कन्जिक्युटिभ कोअर्डिनेट निकाल्छौँ। कन्जिक्युटिभ कोअर्डिनेट भनेको एउटा डिपार्चर हो, एउटा ल्याटिट्युड हो। अब एबी भन्ने लाइनको कन्जिक्युटिभ कोअर्डिनेट निकाल्दाखेरि पहिला डिपार्चरमा हेरौँ। डिपार्चरको फर्मुला हामीले एल साइन थिटा ल्याइसक्यौँ। अब एल भनेको दिएको छ है, त्यो एबी भन्ने लाइनको लेन्थ हो नि त, एल भनेको लेन्थ दियो र जुन थिटा थियो त्यो थिटा भनेको अब डब्लुसीमा हुन्छ सबै है। यो डब्लुसीमा छ भनेपछि डब्लुसीमा राख्यौँ, यो राख्नुभयो भने यो इन्टु साइन 45 डिग्री 10 यो मिनट है, यसलाई चाहिँ डिग्री मिनटमा नै हान्नुपर्छ है त। क्यालकुलेटर कहाँ छ हाम्रो, क्यालकुलेटरमा पनि डिग्री मिनट सेकेन्ड सबै हुन्छ है। ल म एउटा हानेर देखाउँछु, जस्तै 89.31 इन्टु हामीले के हान्नु पऱ्यो, पहिला साइन हान्नु पऱ्यो होइन, साइन। अब हाम्रो हेर्नु त साइन 45 डिग्री भने 45 यसमा डिग्री छ नि, डिग्री थिच्नु पऱ्यो, पहिलोले डिग्री दिन्छ, त्यसपछि टेन छ नि, टेन फेरि यतै थिच्नु पऱ्यो, यसले मिनट दिन्छ, फेरि केही छ भने ल 0 सेकेन्ड, यसले सेकेन्ड दिन्छ है त। ल यसरी गर्नुभयो भने तपाईँको कति आउँछ भने एल साइन थिटा है। हामीले यो चाहिँ अलिकति मिस्टेक हान्यौँ, 98 होइन 89 चाहिँ हो, लास्टको मिलाउँ है त। क्यालकुलेटरमा अलिकति क्यालकुलेटरमा प्रब्लम छ है। ल यसलाई चाहिँ हामी 89 रहेछ, यति हान्नुभयो भने हाम्रो आउँछ 63.335 है त। यो चाहिँ आउँछ यसरी सबै। अब यसले यो इन्टु साइन हो, यो इन्टु साइन हो, यो इन्टु साइन हो, यो इन्टु साइन हो, यो इन्टु साइन हो हान्नुभयो भने तपाईँको यहाँ आयो, डिपार्चरमा आयो। त्यसै गरी हाम्रो यो हुने भयो, यो इन्टु कस यो हान्नु पऱ्यो, यो इन्टु कस, यो इन्टु कस हान्नुभयो भने ल्याटिट्युडमा गयो है। यसरी डिपार्चरमा आयो, ल्याटिट्युडमा आइसक्यो। यति निकाल्न सकिन्छ, यसमा हामीलाई समस्या भएन होइन, फर्मुला थाहा छ भने चाहिँ कन्जुगेटिभ कोअर्डिनेट निकाल्न समस्या भएन। अब यसपछि समेसन निकाल्नु पऱ्यो, यो डिपार्चरको समेसन निकाल्नु पऱ्यो। पहिला हामीले अल्जेब्रिक समेसन निकाल्नु पऱ्यो है। हामी दुई मेथडबाट गर्छौँ यसलाई, एउटा ट्रान्जिट मेथडबाट गर्छौँ, एउटा बाउडिज मेथडबाट गर्छौँ। बाउडिज मेथडबाट गर्दाखेरि त हामीलाई अर्थमेटिक सम चाहिँदैन, अल्जेब्रिक सम भए पुग्छ। तर ट्रान्जिट मेथडबाट गर्दाखेरि हामीलाई त्यसको अर्थमेटिक सम पनि चाहिन्छ। त्यही भएर हामीले अब इक्जाममा चाहिँ गर्नु परिराखेन, इक्जाममा कहिलेकाहीँ इक्जाममा दुइटै मेथडबाट गर भन्यो भने त गर्नै पर्यो होइन। तर कहिले इक्जाममा जेनरली भनेको कि त बाउडिजबाट गर भन्छ कि त ट्रान्जिटबाट गर भन्छ। यदि भनेन भने चाहिँ आफ्नो चोइस है त, आफ्नो चोइस। अब हामीले तपाईँले बाउडिज मात्र गर्नुहुन्छ इक्जाममा भने यति निकाले भयो, अर्थमेटिक निकालेर राख्नु पर्दैन। अहिले हामी दुइटै सिक्छौँ, दुइटै सिकिसकेपछि इक्जाममा जुन गरे पनि भयो। ल पहिला हामी यसको अल्जेब्रिक सम निकालौँ। अल्जेब्रिक सम भनेको प्लस माइनस कन्सिडर गरेर लिने है। जस्तै यहाँ प्लस छ भने प्लस लिनु पऱ्यो, माइनस छ भने माइनस लिनु पऱ्यो। त्यो भनेको हाम्रो अल्जेब्रिक सम भयो।
यो सबै जोड्दाखेरि यति आउने भयो, प्लस माइनस लिएर, यो जोड्दाखेरि प्लस माइनस लिएर समेसन डेल डी भन्नु पऱ्यो होइन, सानो आउँछ नि त अब यसको समेसन। अब यो भनेको हाम्रो अल्जेब्रिक भयो। अब यसको अर्थमेटिक सम पनि निकाल्नु। अर्थमेटिक भनेको नेगेटिभ साइनलाई नेग्लेक्ट गरेर निकालेको सम भनेको अर्थमेटिक सम हो है। अर्थमेटिक सम भनेको हाम्रो डिपार्चरबाट आउने भयो 638.753, अनि हाम्रो अर्को आउने भयो ल्याटिट्युडबाट चाहिँ 497.792 डेल है। यो अर्थमेटिक सम भयो। र हामीले टोटल लेन्थ पनि चाहिन्छ, टोटल लेन्थ पनि निकालिराखौँ। समेसन एल भनेर 851.610 यति निकालिसक्नु भयो नि। अब कहिलेकाहीँ क्वेसनले के भन्छ भने मिसक्लोजर निकाल, एकुरेसी निकाल भनेर सोध्छ है। एकुरेसीभित्र पर्छ कि पर्दैन। अब यो इक्जाममा सोधेको क्वेसन हो, हाम्रो एकुरेसीभित्र परोस् कि नपरोस् हामीलाई मतलब भएन, तर हामीलाई कहिलेकाहीँ प्र्याक्टिकल गर्नु पऱ्यो भने त्यति बेला चाहिँ हामीले एकुरेसीभित्र चाहिँ पार्न सक्नुपर्छ। अब त्यो एकुरेसी पनि चेक गर्नुपर्छ। अब मिसक्लोजर भनेको के हो भन्दाखेरिमा हाम्रो खासमा के हो भने यो डिपार्चर र ल्याटिट्युड छ नि, यसमा आउनुपर्ने जस्तै अहिले 0.223 आयो, आउनुपर्ने त खासमा 0 हो, हो कि होइन? जुन पोइन्टबाट सुरु गर्यो फेरि त्यही पोइन्टमा घुमेर आउँदाखेरि त यसको भ्यालु त 0 हुनुपर्ने हो, यसको भ्यालु पनि 0 हुनुपर्ने हो, 0 भएन। 0 किन भएन भन्दाखेरिमा त्यही पोइन्टमा फर्केर आएन। जुन हाम्रो क्लोज ट्राभर्स हुन्थ्यो त्यो क्लोज ट्राभर्स हेर्नु त, ल म यसमा भन्छु, एउटा जुनै हाम्रो एबिसिडी लाइन यसरी गयो होला होइन, ल मानौँ अहिले जता गयो गयो, यता आउनुपर्ने त हेर्नु एबाट सुरु भएर जुन यो पोइन्ट छ नि, यो पोइन्ट त आउनुपर्ने यहीँ हो कि होइन, यहीँ हो, तर यो पोइन्ट यहाँ आउन सकेन भनेपछि अलिकति यसमा क्लोजर मिस भयो, इरोर आयो नि त, केही न केही त इरोर त आउँछ सर्वे गर्दाखेरि। यहाँ पुग्नु पर्ने यहाँ पुगेन भनेपछि यहीँ मात्र पुग्यो भनेपछि हाम्रो डिपार्चर समेसन अफ डिपार्चर यो समेसन अफ ल्याटिट्युडले के भन्छ भन्दाखेरिमा यति यो 0 हुनुपर्ने, यो 0 भएन भनेको मतलब यो डी भनेको त यताको डी हो, यो हो, त्यो एल भनेको यो हो। अब यो आउनुपर्ने त यही पोइन्टमा हो नि, यो पोइन्टमा पुग्नको लागि कति पुगेन त लेन्थ, यसलाई ई भन्ने हो भने ल यहाँदेखि यहाँसम्मको लेन्थ भनेको अब यो राइट एङ्गल ट्रायङ्गल भयो, यो राइट एङ्गल ट्रायङ्गल भएपछि यसको स्क्वायर प्लस यसको स्क्वायर गऱ्यो भने त रुटभित्र यो लेन्थ आयो कि आएन, यही भनेको त इरोर हो। मिस क्लोजर भनेको कतिले चाहिँ क्लोज भएन, कति लेन्थले क्लोज भएन भन्ने निकाल्ने हो नि त। यहाँदेखि यहाँसम्मको लेन्थ निकाल्नु पऱ्यो, डिपार्चर निकालेको छौँ, एल निकालेको छौँ, यही डिएल भनेको यही त हो नि, यो समेसन गरेर निकालेको त हो नि, हो कि होइन, यही हो। ल अब तपाईँले रुटभित्र त्यसको स्क्वायर गर्नुभयो भने मिसक्लोजर पनि आइहाल्यो है, मिसक्लोजर आइहाल्यो। ल अब एकुरेसीको लागि फर्मुला के हुन्छ, 1 by mean length by error हुन्छ। यो भनेको इरोर हो है, मिसक्लोजर भनेको नै इरोर हो, तपाईँको यति इरोर भएको हो नि त है, यतिले हाम्रो जोइन भएको थिएन। अब एकुरेसी भनेको 1 by mean length by error हो। 1 बाई मिन लेन्थ भनेको त यो लेन्थ हो है, अनि डिभाइडमा इरोर भनेको आइसकेको छ 1 इन 1537 आयो। यो भनेको हाम्रो एकुरेसी आयो निकाल भन्यो भने। अब हाम्रो मेन काम भनेको है त, हामी बाउन्ड्रिजबाट काट्छौँ, त्यसपछि हामी ट्रान्जिटबाट गर्छौँ। अब बाउन्ड्रिजबाट गर्दाखेरि के हुन्छ, सबैभन्दा पहिला हामीले यो गर्न खोजेको के हो भन्दाखेरिमा हाम्रो इरोर आयो नि त, अब त्यो इरोरलाई त हामीले मिनिमाइज गर्नु पर्यो, अब इरोरलाई बाँड्नु पर्यो। बाँड्नु पर्यो भनिसकेपछि हाम्रो त 0 0 निकाल्नु छ है, एउटै पोइन्टमा आयो भनेर भन्नु छ, 0 0 निकाल्नु छ भने चाहिँ करेक्सन गर्नु पर्यो। अब करेक्सन गर्दाखेरि negative correction, positive correction, negative error positive correction, positive error negative correction. हाम्रो अब करेक्सन केमा गर्नु छ, एउटा ल्याटिट्युड एउटा डिपार्चरमा गर्नु छ। सबैभन्दा पहिला correction in consecutive coordinate, correction in consecutive coordinate, consecutive कोअर्डिनेटमा correction गर्नु पर्यो। त्यो करेक्सन भनेको चाहिँ कतिले करेक्सन गर्नु पर्यो त, जस्तै हेरौँ त हाम्रो डिपार्चर जुन छ, यो डिपार्चर हाम्रो कति आयो भन्दाखेरिमा पोजिटिभ 0.223 आयो। यो पोजिटिभ 0.223 आउनु भनेको मतलब अलिकति बढी आउनु हो, हामीलाई कम 0 आउनुको लागि त यति कम आउनु पर्थ्यो नि त, भनेपछि पोजिटिभ इरर भयो। अनि हाम्रो पोजिटिभ इरर भयो भनेपछि नेगेटिभ करेक्सन हुनु पर्यो। अब यसलाई अब करेक्सन गर्ने फर्मुला के हुन्छ, फर्मुला हेरौँ। अब डिपार्चरको लागि हुन्छ summation D into L by त्यही लेन्थको corresponding length by summation of L भनेको यो डी भनेको हाम्रो टोटल डी आएको छ नि, यो टोटल डी भयो 0.223। तपाईँले फर्मुला बनाउन सक्नुहुन्छ क्यालकुलेटरमा 0.223 है, अनि इन्टु एल भनेको हामीलाई थाहा छ त, एल भनेको हाम्रो यसकै करस्पोन्डिङ लेन्थ हुन्छ है। यसको अब प्रत्येकलाई हामीले यो के गर्नु खोज्यो, यो प्रत्येकलाई हामीले करेक्सन गर्दैछौँ, यसलाई पनि करेक्सन गर्छौँ, यसलाई पनि करेक्सन गर्छौँ, थोरै थोरै बाँड्छौँ क्या। अब थोरै थोरै करेक्सन गर्दै गर्दै गइसकेपछि लास्ट तिनीहरूको सम त 0 आउँछ है। अब यसलाई करेक्सन गर्छौँ, यसलाई करेक्सन गर्छौँ, लास्टमा जोड्यो भने 0 आउँछ, त्यसपछि हाम्रो करेक्ट हुन्छ। अब यसलाई करेक्सन गर्नको लागि फर्मुला हुन्छ समेसन डी इन्टु यसकै लेन्थ डिभाइड यसकै यो है। ल अन्त समेसन डी अब यो इन्टु त्यसकै लेन्थ डिभाइडेडमा समेसन अफ एल भनेको त हामीलाई फिक्स हुन्छ, यो 851.610, 851.610। अब यो तपाईँले क्यालकुलेटरमा फर्मुला बनाएर हान्नुभयो भने एल मात्र त चेन्ज गर्ने हो, हो कि होइन? यो एल मात्र चेन्ज गर्ने हो, प्रत्येक एललाई चेन्ज गर्दै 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 गर्नुभयो भने तपाईँको आउने भयो यति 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 आउँछ। यो भनेको अब तपाईँले यहाँ पनि लेख्नुभयो भने हुन्छ AB BC CD DE र इए भयो है त लास्टमा। यो तपाईँको यसरी आउने भयो। र ल्याटिट्युडमा गर्दाखेरि यो डिपार्चरमा भयो। अब ल्याटिट्युडमा गर्दाखेरि जस्ट यहाँनिरको मात्र फरक हो, अरू सेम हो। अब यो भनेको समेसन यसकै राख्नु पर्यो है। अहिले अर्थमेटिकमा हामी गएकै छैनौँ है, अहिले भनेको अल्जेब्रिक मात्र हो। अब यसको यो समेसन राख्नु पर्यो, यसको समेसन इन्टु यसकै length corresponding length divide total length है। यसरी गर्नुभयो भने तपाईँको हाम्रो आउने भयो करेक्सन इन ल्याटिट्युड। ल्याटिट्युडमा करेक्सन यति गर्नु पर्दो रहेछ भनेर आयो। करेक्सन त गऱ्यौँ, अब यसको त करेक्टेड पनि निकाल्नु पऱ्यो नि त। यो त करेक्सन यतिले करेक्सन गर्नु पर्दो रहेछ भन्ने भयो। अब हाम्रो के निकाल्नु पर्यो, करेक्टेड निकाल्नु पर्यो। अब करेक्सन के भयो हेर्नु त, इरोर हाम्रो पोजिटिभ इरोर भएको थियो, अब करेक्सन नेगेटिभ गर्नु पर्यो। यतिले बढी भएको हो नि त, यतिले बढी भएको हो भनेपछि यो 63 पोइन्ट समथिङ 335मा त्यतिले बढी भएको छ भने चाहिँ घटाउनु पर्यो। अब यति घटाउनु पर्यो, 63.335मा यो घटाउनु पर्यो, यति आउने भयो। अर्कोबाट यो घटाउनु पर्यो, डिपार्चरबाट डिपार्चरकै करेक्सन घटाउने हो। फेरि कन्फ्युज भएर ल्याटिट्युडको घटाउनु भएन, घटाउनु पर्यो, यति नै आउने भयो। त्यसपछि डिपार्चरकैबाट घटाउने हो, यति आउँछ, यो घटाउनु पर्यो, यति आउँछ। नेगेटिभ हो जेसुकै होस् त्यसमा मतलब भएन, तर त्यसमा हेर्नु त यो नेगेटिभ छ नि, यहाँनिर नेगेटिभ छ भने त्यो पनि घटाउनै पर्छ। घटायो भने कम आउँछ, नेगेटिभमा बढी हुनु भनेको त कम हुनु हो नि त होइन। -5 ठुलो कि -8 ठुलो भन्यो भने त -5 ठुलो हुन्छ नि त, -8 भनेको त सानै हो, हामीलाई निकाल्नु छ सानै भनेपछि यो नेगेटिभ भए पनि घटाउनै पर्छ। यहाँ नेगेटिभ छ भने बा अब जोड्नु हो कि भनेर कन्फ्युज हुनु भएन, नेगेटिभ छ भने पनि घटाउने नै हो, यो पनि नेगेटिभ छ भने त्यो इरोर त घटाउनै पर्यो, यो त बढी भइरहेको नि त, घटाउनै पर्ने हो क्या है, यसलाई घटाउनु। त्यसै गरी हामी यो पनि बढी भइरहेछ भने घटाउँछौँ। यदि यो माइनसमा आएको थियो भने जोड्थ्यौँ, यसमा माइनस हो कि यो यसमा भएको साइनले त हामीलाई मतलबै गरेन, यो भएको जति छ यहाँ त्योबाट घटाउने हो भनेपछि सबै घटायौँ, हाम्रो डिपार्चरमा आयो। अब ल्याटिट्युडमा पनि ल्याटिट्युडबाट ल्याटिट्युड घटाउनु पऱ्यो हो कि होइन। अगाडिको जुन ल्याटिट्युड थियो हेर्नु त 62.914 भन्दा पक्कै बढी छ होला, 62.967 भनेको बढी होइन त, बढी छ भनेपछि अब प्रत्येक ल्याटिट्युडहरू कम कम आउँछ। अब हेर्नु त तपाईँले यदि यसलाई जोड्नुभयो भने अब तपाईँको समेसन भनेको 0 आउँछ, यता पनि 0 आउँछ। समेसन डी भन्नु अथवा समेसन एल भन्नु, यो जोडेपछि 0 आउँछ, हामीले 0 पुर्याउने हो नि त, 0 आउँछ। यति बुझिसक्नु भयो भने अब यति हो बुझ्ने तपाईँले। अब चाहिँ के गर्नुपर्छ, हामीलाई दिएको छ इन्डिपेन्डेन्ट कोअर्डिनेट एउटा पोइन्टको दिएको छ, हामीले निकाल्नु छ अरू सबै पोइन्टहरूको इन्डिपेन्डेन्ट कोअर्डिनेट निकाल्नु छ। भनेपछि हामीलाई कुन पोइन्टको कोअर्डिनेट दियो भन्दाखेरिमा अब यो इन्डिपेन्डेन्ट कोअर्डिनेट भनेको डी, डीको कोअर्डिनेट दियो। अब यहाँ हेर्दाखेरि AB BC CD DE EA छ नि त, अब कहाँनिर राख्ने यो यहीँ हो नि त मेन कन्फ्युज हुने मान्छे भनेको होइन, सबै कन्फ्युज हुने भनेको म्याक्सिमम् मैले देखेको यहीँनिर कन्फ्युज हुन्छ। यो जुन डी भन्ने कोअर्डिनेट दिएको छ इन्डिपेन्डेन्ट कोअर्डिनेट, सिडी भन्ने लाइनमा राख्नुपर्छ। किन? अब सिडी भन्ने लाइन भनेको के हो भन्दाखेरिमा यो डी भन्ने पोइन्ट सी भन्दा कति टाढा छ भन्ने हो कि होइन। यहाँनिर आउने कोअर्डिनेट भनेको डीकै कोअर्डिनेट आउँछ जहिले पनि, डी सी भन्दा कति टाढा छ। हेर्नु त ए बी लाइन भन्यो भने, एबी लाइन भन्यो भने बी ए भन्दा कति टाढा छ भन्ने हुन्छ नि त। त्यही भएर सी डी भन्यो भने डी सी भन्दा कति टाढा छ भने चाहिँ डीको कोअर्डिनेट हो, यसमा डीको कोअर्डिनेट राख्नु पर्यो। यदि तपाईँले यसमा राखिदिनु भयो भने डिई, यो त ईको कोअर्डिनेट हो नि त, यहाँ हुने त डिई भनेको ई चाहिँ डी भन्दा कति टाढा छ भनेको हो नि त। त्यही भएर तपाईँले राख्दाखेरि जहाँ पछाडि डी आउँछ, पछाडि डी आयो भने त्यहीँ राख्नुपर्छ। यति कुरा बुझ्नु पर्यो। हजार हजार दिएको छ, यति दियो। अब यहीँबाट काम सुरु गर्नु पर्यो। अहिले सुरुमा यो आउँदैन, सुरुमा यिनीहरू आउँदैन, सुरुमा गएर यहीँ राख्ने। अब यसपछि यो आउँदैन पहिला पहिला, त्यसपछि यो आउँछ। यो कसरी आउँछ भन्दाखेरिमा यो 1000 दिएको छ नि, यो भनेको त एक्स, एक्स भनेको डिपार्चर हो, यो भनेको ल्याटिट्युड हो। यसबाट यो जोड्नु पर्यो तपाईँले, यसबाट यो जोड्नु पर्यो, यो जोड्नु पर्यो। अब माइनस छ भनेपछि माइनस आफै घटिहाल्छ, यसबाट यो घटाउनु पर्यो, यति आउँछ। यसबाट अब यो माइनस छ भने चाहिँ घट्ने भयो, खासमा जोड्ने हो, जोडे पनि प्लस माइनस हुने हो नि त। यसमा यो घटाउनु पर्यो, यति आउँछ। अब यसमा फेरि फर्किनु पर्यो है, माथि हो नि त। अब यसमा यो जोड्नु पर्यो, यति आउँछ। यसमा यो जोड्नु पर्यो, यति आउँछ। यदि यसमा यो जोडेपछि यति नै आउँछ, यति आएन भने मिस्टेक हुन्छ। हजार पोइन्ट यो 10,000 पोइन्ट समथिङ 0000 यति आउला, त्यसमा फरक परेन, तर आउने भनेको यो यसमा यो जोड्यो भने यति नै आउँछ। अब यता हेरौँ, यसमा पनि अब के गर्नु पर्यो, यो ल्याटिट्युडको लागि भने ल्याटिट्युड नै हेर्नु पर्यो, यसमा यो घटाउनु पर्यो यति आउँछ, यसैमा फेरि यसैमा है, अब यसैमा यो जोड्नु पर्यो यति आउँछ, प्लस छ नि त साइन, यसैमा फेरि यो जोड्नु पर्यो यति आउँछ, यसमा यो जोड्नु भने यति आउँछ, र यसमा फेरि यति यो घटाइसकेपछि यति नै आउनुपर्छ है त। यति आयो भने हाम्रो काम सक्यो। यो भयो हाम्रो बाउडिजको लागि। तर इक्जाममा त कहिलेकाहीँ तपाईँले ट्रान्जिटको लागि पनि निकाल भनेर भनिदिन सक्छ। त्यति बेला हाम्रो काम भनेको त्यही अर्थमेटिक समलाई मात्र हो, अरू त सब सेम हो है, अरू सब सेम हो, गर्ने तरिका सेम हो। तर अब जुन यो इरर करेक्सन गर्नुपर्ने छ यसमा चाहिँ हामीले फरक फर्मुला लगाएर गर्नुपर्छ। अब हेर्नु त हामीले अर्थमेटिक सम जुन निकालेको थियौँ यो अर्थमेटिक सम काम लाग्ने भनेको ट्रान्जिट रुलको लागि मात्र हो है। अब यो ट्रान्जिटको रुलको लागि लगाउँछौँ, अर्थमेटिक सम निकालिसकेको छौँ हामीले है। अब करेक्सन चाहिँ कसरी गर्ने, अगाडिको काम त त्यही हो, हामीले कन्जुगेटिभ कोअर्डिनेट निकाल्ने तरिका त्यही हो, हामीले त्यो भनेको जस्ट करेक्सन चाहिँ कसरी गर्ने भन्ने कुरा मात्र हो। फेरि यो इन्डिपेन्डेन्ट निकाल्ने तरिका त त्यही हो, निकाल्ने त्यसरी नै हो। त्यो जस्ट बाउडिज रुल र ट्रान्जिट रुल भनेको चाहिँ यसलाई करेक्सन गर्ने मेथडहरू हो है, यो मेथडहरू हो। अब बाउडिज रुलले फर्मुला के हुन्छ, डिपार्चरमा करेक्सन गर्दाखेरि फर्मुला हुन्छ summation D into D by. अब हेर्नु त कतै यसमा लेन्थको कुरा आयो त यसले लेन्थको कुरा गर्दैन र बाउडिजले लेन्थको कुरा गर्छ है त। हेर्नु त ट्रान्जिटले कतै लेन्थको कुरा गरेको छैन, यसले के हुन्छ यसमा चाहिँ हाम्रो अर्थमेटिक सम र जुन अल्जेब्रिक सम थियो दुइटै काम लाग्छ। Summation D into D by त्यसकै आफ्नै departure D by summation of D है। यो भनेको हामीले निकालिसकेका छौँ नि त, यो समेसन यो डेल डी पनि निकालिसकेको छौँ, समेसन डी पनि निकालिसकेको छौँ है। अब तपाईँले जस्ट यहाँ भ्यालु लिएर राखिदिनु भयो, एउटा फर्मुला जस्तो बनाउनु भयो, दुईवटा त हाम्रो कन्सट्यान्ट हुन्छ नि, यो भ्यालु र यो भ्यालु त हाम्रो के हुन्छ कन्सट्यान्ट हुन्छ, दुइटै निकालिसकेको छौँ, दुइटै सम हो है। यो भ्यालु र यो भ्यालु कन्सट्यान्ट हुन्छ, यसको ठाउँमा मात्र अननोन हुने हो। तपाईँले फर्मुला बनाएर ड्याङ कि ड्याङ हाल्नुभयो भने सबै भ्यालु आउँछ है, यो भ्यालु आयो। र ल्याटिट्युडको लागि हेर्नु समेसन डी छ भने समेसन एल होला, यता समेसन के अरे डेल डी छ डेल एल होला, समेसन डी छ समेसन एल होला है। यो भ्यालु त हामीले अगाडि निकालिसकेको छौँ है। यो भनेको हाम्रो के छ अर्थमेटिक सम हो, यो भनेको अल्जेब्रिक सम हो, निकालेको छौँ अगाडि। यति तपाईँले निकाल्नुभयो भने अब चाहिँ के गर्ने, फेरि करेक्टेड गर्नु पर्यो। यो भनेको हाम्रो करेक्सन हो, करेक्सन निकालिसकेपछि जहिले पनि करेक्टेड त निकाल्नु पर्यो। अब यतिले हाम्रो के भएको रहेछ भन्दाखेरिमा बढी भएको रहेछ भनेपछि इरोर बढी हो भनेपछि करेक्सन चाहिँ जहिले पनि नेगेटिभ गर्नु पर्यो। अब यसमा हाम्रो जुन अगाडिको यो डिपार्चर छ, यो प्रत्येक डिपार्चरबाट यताको डिपार्चरहरू करस्पोन्डिङ घटाउनु पर्यो है। यो घटायो भने हाम्रो डिपार्चरमै लेख्नु पर्यो, अर्कोबाट यो घटाउनु पर्यो यता आउँछ, यसरी सबै घटाउनु पर्यो है त। अनि हाम्रो अब त्यही काम ल्याटिट्युडमा गर्नु पर्यो, ल्याटिट्युडमा पनि बढी भएर आएको हो नि त इरोर भनेपछि प्रत्येक ल्याटिट्युड अगाडिको जुन दिएको छ कन्जिक्युटिभ निकालेको छौँ त्यसबाट यो घटाउनु भयो भने यता लेख्नु पर्यो, घटाउनु भयो भने यता लेख्दै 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 जानु पर्यो। अब तपाईँले यसलाई जोड्नु भयो भने जिरो आउँछ, यसलाई जोड्नु भयो भने जिरो आउँछ, यो त आउने नै भयो। अब यसपछिको काम त फेरि त्यही हो, डीको कोअर्डिनेट दिएको छ, एबी बिसी कन्फ्युज भयो भने लेखिदिनु, सिडी डिई इए। अब डी भन्ने पोइन्टमा राख्नुपर्छ, ए डी भन्ने पोइन्टमै राखियो है, डी भन्ने पोइन्टमा थाउजन्ड 10,000 10,000 दिएको छ। अब यसपछि हामी पहिला यो काम यति नलेखेर यो काम पहिला गर्ने, त्यसो यो लेखिसकेपछि अब यसमा यो त एक्स भनेको त के हो, डिपार्चरको लागि हो, यो ल्याटिट्युडको लागि हो, डिपार्चर नै हेर्नु पऱ्यो। अब यसमा हामीले यति यो घटाउनु भयो भने यति आउँछ, यसैमा यति घटायो यति आउँछ, यसमा यो जोड्यो यति आउँछ, अनि यसैमा यो जोड्यो भने यति आउँछ, यसमा यो जोड्नु भयो भने यति आउँछ है। अब त्यसै गरी यसमा हेर्नुभयो भने यसमा यो घटाउनु पऱ्यो यति आउँछ, यसैमा यो घटाउने हो, यति जोड्ने हो, प्लस छ भने जोड्नु पऱ्यो है, बुझ्नुहोस्। अब यसमा फेरि यो जोड्नु पऱ्यो यति आउने भयो, यसमा यो जोड्नु भयो भने यति आयो, यसमा यो घटाउनु भयो भने फेरि यति आइहाल्छ है। यो हाम्रो भयो ल्याटिट्युड र डिपार्चरको करेक्सन गर्ने तरिका, एउटा बाउडिज मेथडबाट भयो, बाउडिज रुलबाट, अर्को भयो ट्रान्जिट रुलबाट है। इक्जाममा कहिले एउटा मात्र सोध्छ है, इक्जाममा चाहिँ यसरी दुईवटा गर्न सक्ने टाइम पनि हुँदैन, त्यति बेला एउटा मात्र सोधेको हुन्छ, एज your choice पनि भनिदिन सक्छ। तोकेको छैन भने आफ्नो मर्जीले गर्न पायो र तोकेको छ भने त्यही मेथड चाहिँ अप्लाई गर्न पायो। मेन बुझ्नुपर्ने कुरा भनेको यहाँनिर जुन हामीलाई इन्डिपेन्डेन्ट कोअर्डिनेट दिएको हुन्छ त्यो इन्डिपेन्डेन्ट कोअर्डिनेट चाहिँ राख्न चाहिँ मेन जान्नु पर्यो। अब एबीको दिए, जस्तै तपाईँले इए को दिएको भने कहाँ राख्नुहुन्थ्यो होला भन्नु त, इए को दिएको भने इए को दियो मानौँ, इए को दियो भने यहाँ राख्नु पर्यो, ऊ ए त यहाँ छ, के अरे इए को दिँदैन, फेरि ए को दिन्छ नि त सिधै, ए को दियो भने तपाईँले राख्ने यहाँ हो, यहाँ लिएर राख्नुभयो भने त यहाँ त बीको राख्ने हो, यहाँ लिएर राख्नुभयो भने तपाईँले बीको ठाउँमा राख्नुभयो, तर यहाँ राख्नुपर्ने यहाँ हो है त। ए को दियो भने, तपाईँलाई ई को दियो भने यसमा राख्नुपर्छ, जुन पछाडि आउँछ क्या दिएको कुरा, किनभने त्यो अगाडिको पोइन्टभन्दा कति टाढा छ भन्ने हो नि त त्यो त है। ल यति गर्नुभयो भने तपाईँले यसबाट सोध्न सक्ने प्रोब्लम चाहिँ तपाईँले सोल्भ गर्न सक्नुहुन्छ है। यस्तै खालको सोध्ने हो, क्युबिसीमा दियो भने डब्लुसिबीमा लिइदिनुहोस्, त्यति मात्र फरक हो है त। क्युबिसीलाई डब्लुसिबीमा कसरी लिने भन्ने कुरा त तपाईँलाई थाहा पनि होला है। अब क्युबिसी भनेको कि नर्थबाट दिएको हुन्छ कि यताबाट दिएको हुन्छ तपाईँलाई। अनि पछाडि कस्तो भनेको हुन्छ, साउथ यति डिग्री वेस्ट समथिङ यसरी भनेको हुन्छ नि। जस्तै यसमा नर्थ साउथ वेस्ट इस्ट छ भने साउथ 45 इस्ट भनेको हुन्छ। यो भनेको त यो दिएको रहेछ नि त, हो कि होइन, यो दिएको हुन्छ। हामीलाई चाहिए यो भनेपछि हाम्रो के गर्नु पर्ला, टोटल 180 हुन्छ, 180बाट 45 घटाउनु पऱ्यो अनि यो हाम्रो डब्लुसीमा गइहाल्छ है त। ल यसरी गर्नुभयो भने तपाईँको यस्तो खालको प्रब्लम पनि तपाईँले सोल्भ गर्न सक्नुहुन्छ है। हस्, भिडियो कस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नु होला है त। ल यसपछि हामी नेक्स्ट प्रब्लम पनि लिएर आउँछौँ।